आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई इटहरीका अध्यक्ष जेसी प्रकाश राई, जेसिआई गोर्खाका अध्यक्ष जेसी प्रवीण बस्नेत, जेसिआई भिरकोटका अध्यक्ष जेसी प्रसुन मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई हेटौँडा लेडीका अध्यक्ष जेसी प्रतिमा श्रेष्ठज्यू, जेसिआई चम्पापुरका अध्यक्ष जेसी प्रभाकर घिमिरेज्यू, जेसिआई गोदावरीका अध्यक्ष जेसी प्रमोद पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई थानकोटका अध्यक्ष जेसी पूर्णिमा थापाज्यू, जेसिआई ठिमीका अध्यक्ष जेसी प्रफुल्ल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जेसिआई बेलबारीका अध्यक्ष जेसी राजेन्द्र बहादुर अधिकारीज्यू, जेसिआई वीरताका अध्यक्ष जेसी राजीव धिमालज्यू, जेसिआई धुलाबारीका अध्यक्ष जेसी राजीव प्रसाईज्यू, जेसिआई दुहबीका अध्यक्ष जेसी रामकुमार पाठकज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई गछियाका अध्यक्ष जेसी रबिन सिटौलाज्यू र जेसिआई पर्सा खैरहनीका अध्यक्ष जेसी रमेश पराजुलीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई वीरगञ्जका अध्यक्ष जेसी रञ्जन राउतज्यू, जेसिआई बस्तीपुरका अध्यक्ष जेसी राजेश भेटवालज्यू, जेसिआई काठमाडौँ लेडीका अध्यक्ष जेसी रिङ्कु बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई कोहलपुरका अध्यक्ष जेसी रामप्रसाद पाण्डेयज्यू, जेसिआई लमहीका अध्यक्ष जेसी दुलाल दास चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई नेपालगञ्जका अध्यक्ष जेसी रेशमलाल चापागाईज्यू, जेसिआई पाल्पाका अध्यक्ष जेसी राजीव श्रेष्ठज्यू, जेसिआई रजहरका अध्यक्ष जेसी राजु केसीज्यू, जेसिआई सिद्धार्थ लेडीका अध्यक्ष जेसी रिमा नेउपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई शुद्धोधनका अध्यक्ष जेसी रामजी पौड्यालज्यू, जेसिआई बेलबारीका अध्यक्ष जेसी रामप्रसाद भण्डारीज्यू, जेसिआई भेरीगङ्गाका अध्यक्ष जेसी रामु सुवेदीज्यू, जेसिआई कञ्चनका अध्यक्ष जेसी राधिका चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई वीरता लेडीका अध्यक्ष जेसी स्वस्तिका आचार्यज्यू, जेसिआई इनरुवाका अध्यक्ष जेसी संयम कोइरालाज्यू, जेसिआई गोल बजारका अध्यक्ष जेसी सुमन गुप्ताज्यू, जेसिआई चरालीका अध्यक्ष जेसी सन्तोष नेउपानेज्यू, जेसिआई दमकका अध्यक्ष जेसी सुयोग खरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई मलङ्गवाका अध्यक्ष जेसी सुनिल कुमार शाहज्यू, जेसिआई उदयपुरका अध्यक्ष जेसी शर्मिला थापाज्यू, जेसिआई तरहराका अध्यक्ष जेसी सन्तोष रेग्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई राजविराजका अध्यक्ष जेसी सिद्धार्थ ततेरज्यू, जेसिआई मेचीनगर लेडीका अध्यक्ष जेसी सुशीला दाहाल खतिवडाज्यू, जेसिआई 20,000का अध्यक्ष जेसी सुबहु पण्डितज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई कालिकाका अध्यक्ष जेसी सन्तोष रेग्मीज्यू, जेसिआई कलैया सिटीका अध्यक्ष जेसी शम्भु कुमार गुप्ताज्यू, जेसिआई लालबन्दीका अध्यक्ष जेसी श्याम कुमार खड्काज्यू, जेसिआई नारायणगढ लेडीका अध्यक्ष जेसी सम्झना प्रधानज्यू, जेसिआई सिमराका अध्यक्ष जेसी शालिग्राम अधिकारीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जेसिआई पर्वतका अध्यक्ष जेसी सुमन श्रेष्ठज्यू, जेसिआई इमाडोलका अध्यक्ष जेसी सुदन थापाज्यू, जेसिआई भक्तपुरका अध्यक्ष जेसी शुभराम मुनानकर्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई काभ्रेका अध्यक्ष जेसी सुभाष वैद्यज्यू, जेसिआई सिन्धुपाल्चोकका अध्यक्ष जेसी श्रीमणिराज शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई भकुण्डे बेसीका अध्यक्ष जेसी सुदर्शन चिमोरियाज्यू, जेसिआई साँखुका अध्यक्ष जेसी सुजन श्रेष्ठज्यू, जेसिआई सीतापाइलाका अध्यक्ष जेसी सुजन पोखरेलज्यू, जेसिआई मनोहरका अध्यक्ष जेसी सागर रोकाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिआई पाटन लेडीका अध्यक्ष जेसी सुमित्रा विश्वकर्माज्यू, जेसिआई लुबुका अध्यक्ष जेसी सुलोचना श्रेष्ठज्यू र जेसिआई बुटोल लेडीका अध्यक्ष जेसी शर्मिला राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जेसिआई चक्रघट्टीका अध्यक्ष जेसी तीर्थराज भट्टराईज्यू र जेसिआई गौरादहका अध्यक्ष जेसी एकराज घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर जेसिआई सुरुङ्गाका अध्यक्ष जेसी येदुका ओली उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर नेपाल जेसिसका मानार्थ सदस्य प्रदीप केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल जेसिसका राष्ट्रिय प्रकरण निर्देशक जेसी कृष्ण विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय तालिम आयुक्त जेसी मनिष श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर राष्ट्रिय अध्यक्षज्यूका लागि चिफ एक्जिक्युटिभ जेसी अशोक कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर राष्ट्रिय कोषाध्यक्ष जेसी पविन्द्र भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय महासचिव जेसीआई सिनेटर विकास मानन्दरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय कानुनी सल्लाहकार जेसी गोकुल सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म नेपाल जेसिसलाई विभिन्न वर्षहरूमा सफलतापूर्वक नेतृत्व प्रदान गर्नुहुने नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूको आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। सो क्रममा सबभन्दा पहिला जेसीआई फाउन्डेसनका चेयरपर्सन सिनेटर प्रकाश घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल जेसिस वर्ष 2019 का अध्यक्ष जेसीआई सिनेटर महेश पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वर्ष 2018 का अध्यक्ष जेसीआई सिनेटर श्रीधर बस्यालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। वर्ष 2017 का अध्यक्ष सिनेटर प्रकाश प्रसाद अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिस वर्ष 2016 का निर्वाचित अध्यक्ष जेसीआई सिनेटर जगत बहादुर पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल जेसिस वर्ष 2016 का अध्यक्ष जेसीआई सिनेटर रविन्द्र गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वर्ष 2015 का अध्यक्ष जेसीआई सिनेटर धनञ्जय कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वर्ष 2014 का अध्यक्ष जेसीआई सिनेटर सुशील बाबु श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2013 का अध्यक्ष जेसीआई सिनेटर भोलेश्वर दुलालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2012 का अध्यक्ष तेज शङ्कर भट्टज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वर्ष 2011 का अध्यक्ष जेसीआई सिनेटर महेश दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिस वर्ष 2010 का अध्यक्ष तथा पोखरा जेसिसका पूर्व अध्यक्ष जेसीआई सिनेटर राजु केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2009 का अध्यक्ष जेसीआई सिनेटर राजेश न्याछोनज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2008 का अध्यक्ष जेसीआई सिनेटर दिनेश कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2007 का अध्यक्ष अनुपमान सैँजीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2006 का अध्यक्ष जेसीआई सिनेटर राजेश मोहन प्रधानज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर वर्ष 2005 का अध्यक्ष जेसीआई सिनेटर गेहेन्द्र प्रसाद दाहालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। वर्ष 2004 का अध्यक्ष अर्जुन कुमार प्रसाईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2003 का अध्यक्ष जेसीआई सिनेटर राजेन्द्र राम श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2002 का अध्यक्ष जेसीआई सिनेटर प्रकाश केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2001 का अध्यक्ष जेसीआई सिनेटर प्रज्ञाराज राजभण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2000 का अध्यक्ष जेसीआई सिनेटर फुलकुमार लालवाणीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरेर वर्ष 1999 का अध्यक्ष जेसीआई सिनेटर कृति तुलाधरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वर्ष 1998 का अध्यक्ष जेसीआई सिनेटर डाक्टर दीपक साकीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 1997 का अध्यक्ष जेसीआई सिनेटर रविन्द्र कुमार कर्णज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वर्ष 1995 का अध्यक्ष जेसीआई सिनेटर अनिल भेटवालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वर्ष 1994 का अध्यक्ष जेसीआई सिनेटर राजविमल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वर्ष 1993 का अध्यक्ष जेसीआई सिनेटर सन्तोष रिजालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 1992 का अध्यक्ष जेसीआई सिनेटर शरद कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 1991 का अध्यक्ष जेसीआई सिनेटर उत्तर चापागाईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वर्ष 1990 का अध्यक्ष तथा पोखरा जेसिसका संस्थापक सदस्य जेसीआई सिनेटर विकल प्रसाद शेरचनज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वर्ष 1989 का अध्यक्ष जेसीआई सिनेटर बद्रीदास श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 1988 का अध्यक्ष जेसीआई सिनेटर किशोर कुमार प्रधानज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर 1987 का अध्यक्ष जेसीआई सिनेटर चरण कुमार प्रसाईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर 1986 का अध्यक्ष जेसीआई सिनेटर गोविन्द प्रसाद सिंहज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 1985 का अध्यक्ष जेसीआई सिनेटर प्रदीपमान वैद्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 1984 का अध्यक्ष जेसीआई सिनेटर तथा पोखरा जेसिसका पूर्व अध्यक्ष जेसीआई सिनेटर हरिकृष्ण बास्तोलाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 1983 का अध्यक्ष जेसीआई सिनेटर चाँदनी जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सन् 1982 का अध्यक्ष जेसीआई सिनेटर गजेन्द्र प्रसाद श्रेष्ठ, सन् 1981 का अध्यक्ष जेसीआई सिनेटर जयदेव वैद्य, सन् 1980 का अध्यक्ष जेसीआई सिनेटर डाक्टर शम्भुराम सिमकेडाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सन् 1977 का अध्यक्ष जेसीआई सिनेटर रत्नमान साक्यज्यू, त्यस्तै गरेर सन् 1976 का अध्यक्ष जेसीआई सिनेटर राजेन्द्र बहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सन् 1972 का अध्यक्ष जेसीआई सिनेटर गणेश बहादुर थापा, त्यस्तै गरेर सन् 1969 देखि 70 का अध्यक्ष जेसीआई सिनेटर अम्बिका श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बोर्ड अफ ट्रस्टीका अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2019 वर्ष 1978 का अध्यक्ष जेसीआई सिनेटर वीरेन्द्र बहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल जेसिसको 48औं राष्ट्रिय महाधिवेशनको आतिथ्यता शाखा पोखरा जेसिसका अध्यक्ष जेसी इन्जिनियर किरण केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो आफै तिमीहरू गयो भयो, तर अरूलाई त लाउन बाँकी छ नि।
यति बेला नेपाल जेसिसको 48औं राष्ट्रिय महाधिवेशनको आतिथ्यता शाखा पोखरा जेसिसका अध्यक्ष जेसी इन्जिनियर किरण केसीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु र उहाँलाई माला लगाई स्वागत सम्मान व्यक्त गरिदिनु हुनका लागि पोखरा जेसिसका पूर्व अध्यक्ष हिरामान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सन् 1984 र सन् 1992 पश्चात यो तेस्रो पटक पोखरा जेसिसले ऐतिहासिक रूपमा आतिथ्यता गर्न गइरहेको नेपाल जेसिसको 48औं राष्ट्रिय महाधिवेशनको आतिथ्यता शाखा जेसिआई पोखराका अध्यक्ष जेसी इन्जिनियर किरण केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले देखिरहेको छु पोखरा महानगरपालिकाका वडा अध्यक्ष, वडा नम्बर 3 का वडा अध्यक्ष रबिन्सन प्रजुज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 9 का वडा अध्यक्षज्यू हुनुहुन्छ भने आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पोखरा महानगरपालिका वडा नम्बर 11, वडा नम्बर 12, वडा नम्बर 13 का वडा अध्यक्षज्यू यदि यो परिसरमा हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अब म राष्ट्रिय पदाधिकारीज्यूहरूको आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। म नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्षज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी कल्पना पाण्डे कुसुमज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी रजनी थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी विमला सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी प्रमिसा काफ्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी सुजन बरुवालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी राजन गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी पायल शर्मा दनाईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी अनुज जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी गौतम कुमार शाहज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिस क्षेत्र खका निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी विमल गेवालीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिस क्षेत्र खका निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी सुनिल तिमिल्सिनाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेखेर दिनु। त्यस्तै गरेर नेपाल जेसिस क्षेत्र ख तथा पोखरा जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी दिपेन्द्र निरौलाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म पोखरा जेसिसले आतिथ्यता गर्न गइरहेको नेपाल जेसिसको 48औं राष्ट्रिय महाधिवेशनका महाधिवेशन निर्देशक ज्यूलाई आसन ग्रहण गराउन गइरहेको छु। आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा जेसिसको आतिथ्यतामा हुन गइरहेको नेपाल जेसिसको 48औं राष्ट्रिय महाधिवेशनका महाधिवेशन निर्देशक तथा पोखरा जेसिस वर्ष 2001 का अध्यक्ष जेसीआई सिनेटर ईश्वर प्रसाद कर्माचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन् 1992 पश्चात 29 वर्ष पछाडि पोखरा फर्किएको राष्ट्रिय महाधिवेशनको 48औं संस्करणका महाधिवेशन निर्देशक जेसीआई सिनेटर ईश्वर प्रसाद कर्माचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सँगसँगै उहाँका प्रथम महिला विजया कर्माचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, नेपाल जेसिसको 48औं राष्ट्रिय महाधिवेशनका महाधिवेशन निर्देशक जेसीआई सिनेटर ईश्वर प्रसाद कर्माचार्य र उहाँको प्रथम महिला विजया कर्माचार्यज्यूलाई उहाँको स्वागत तथा सम्मानका लागि गडगडाहट तालीले स्वागत गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। अब म नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्षज्यूहरूलाई आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसीआई सिनेटर अरुण कुमार दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी शिवप्रसाद भूषालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी सुमन कृष्ण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर नेपाल जेसिस क्षेत्र ख का लागि निरूपित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी भोजराज चापागाईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर नेपाल जेसिस वर्ष 2020 का अध्यक्ष तथा निवर्तमान राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अशोक शङ्करज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। योभन्दा अगाडि मैले उद्घोष गरिसकेको छु राष्ट्रिय मनोनित पदाधिकारीज्यूहरू, राष्ट्रिय जीएलसी, राष्ट्रिय महासचिव, राष्ट्रिय कोषाध्यक्षज्यूहरूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब म आसन ग्रहणको क्रमलाई जोड्दै पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष ध्रुवबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र केही समयको लागि यो आसन ग्रहणको क्रमलाई रोक्दै म नेपालभरिका जेसिस लिडरहरूका पनि लिडर नेपाल जेसिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालज्यूलाई आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। सँगसँगै आजको समुद्घाटन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र पोखरेल नेपालीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालज्यू र सँगसँगै उहाँका प्रथम महिला प्रमिला सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाल जेसिसको 48औं राष्ट्रिय महाधिवेशनको समुद्घाटन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र पोखरेल नेपालीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति बेला नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालज्यू सँगसँगै उहाँका प्रथम महिला प्रमिला सुवेदीज्यू सँगसँगै नेपाल जेसिसको 48औं राष्ट्रिय महाधिवेशनका लागि प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री माननीय कृष्णचन्द्र पोखरेल नेपालीज्यूको आगमन हुँदैछ। तसर्थ सम्पूर्ण उपस्थित जेसिस महानुभावहरूलाई उहाँहरूको सम्मानका निम्ति गडगडाहट तालीसहित उठेर सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। झन्डै 29 वर्ष पश्चात पोखरा फर्किएको नेपाल जेसिसको महाधिवेशनको यो संस्करणमा
सबैलाई बोलाइदिएला है, सबैलाई बोलाइदिनु भ्याइदिएला ल।
48औं राष्ट्रिय महाधिवेशनमा प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलज्यू र सँगसँगै नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालज्यूसँगै उहाँका प्रथम महिला प्रमिला सुवेदीज्यूको मञ्चतर्फ आगमन भइरहेको छ। सम्पूर्ण महानुभावहरूलाई गडगडाहट तालीसहित उहाँको सम्मान व्यक्त गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै उहाँको सम्मान सँगसँगै आदरणीय जेसिस महानुभावहरू, आजको प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपालीज्यू प्रमुख अतिथिको रूपमा हाम्रो माझमा आइसक्नु भएको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाल जेसिसका सन् 2021 का लागि राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालज्यू र उहाँको प्रथम महिलाको पनि आगमन भइसकेको छ। उहाँहरूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा नेपाल सरकारका पूर्व खेलकुद मन्त्री माननीय जगतबहादुर विश्वकर्माज्यूको पनि उपस्थित रहेको छ। उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सँगसँगै नेपाली काङ्ग्रेस कास्की जिल्ला सचिव भानु ढकालज्यूको पनि उपस्थित रहेको छ। म उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सँगसँगै गण्डकी प्रदेश चेम्बर अफ कमर्सका अध्यक्ष किसान सुनारज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र मैले पोखरा महानगरपालिकाभित्रका वडा अध्यक्षज्यूलाई देखिरहेको छु। पोखरा महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष ओम सुवेदीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
अलरेडी कल डान्स भइसकेको भनेर गर के।
राष्ट्रिय गान।
बुक खै।
त्यस्तै गरेर पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कोइरालाज्यूको पनि उपस्थित रहेको छ। मैले उहाँको नाम अघि नै लिस्ट पनि सकेको थिएँ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल अटोमोबाइल्स डिलर एसोसिएसनका अध्यक्ष ध्रुवबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 नेपालका गभर्नर पोखरा जेसिसका पूर्व अध्यक्ष विश्वेश्वर आचार्यज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा विश्वविद्यालयका रजिस्ट्रार डाक्टर दीपक बहादुर भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा विश्वविद्यालयका vice chancellor professor doctor Prem Narayan अर्यालज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर चौकुने गाउँपालिकाका प्रमुख धीरबहादुर साईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। फेदीखोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। मादी गाउँपालिकाका अध्यक्ष जेसी वेद बहादुर गुरुङ श्यामज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पोखरा महानगरपालिकाका उपप्रमुख उपमेयर मन्जुदेवी गुरुङज्यू तथा मेयर मानबहादुर जीसीज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब म जेसिसहरूको ढुकढुकी जेसिस आस्था पाठको अगुवाईका निम्ति पोखरा जेसिस वर्ष 2020 का अध्यक्ष जेसी शिव सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जेसिसहरूको ढुकढुकी जेसिस आस्था पाठ र सँगसँगै जेसीआई मिसन भिजनका निम्ति आउँदै हुनुहुन्छ जेसी शिव सापकोटाज्यू।
धन्यवाद। पोखरा जेसिस वर्ष 2021 का महासचिवजी तथा यस कार्यक्रमका सञ्चालकज्यू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै जेसिस आस्था पाठको अनुसरणका लागि म विनम्र अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। JCI mission to provide development opportunity that empower young people to create positive change. JCI vision to be the leading global network of young active citizen. Thank you.
धन्यवाद। अब नेपाल जेसिसको 48औं राष्ट्रिय महाधिवेशनको समुद्घाटन समारोहमा आतिथ्यता शाखाको तर्फबाट स्वागत व्यक्त गरिदिनुहुनका लागि आतिथ्यता शाखा पोखरा जेसिसका अध्यक्ष जेसी इन्जिनियर किरण केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। नेपाल जेसिस वर्ष 2021 को 48औं राष्ट्रिय महाधिवेशनमा यस महाधिवेशनको अध्यक्षता ग्रहण गर्नुहुने नेपाल जेसिस वर्ष 2021 का हामी सबैका लिडर आदरणीय जेसिआई सिनेटर अरुणेश्वर खनालज्यू तथा उहाँका फर्स्ट लेडी, आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीज्यू, नेपाल जेसिस वर्ष 2021 को 48औं राष्ट्रिय महाधिवेशनका महाधिवेशन निर्देशक आदरणीय जेसिआई सिनेटर ईश्वर प्रसाद कर्माचार्यज्यू तथा उहाँका फर्स्ट लेडी, मञ्चमा आसीन विभिन्न सरकारी निकायका प्रमुख तथा विशिष्ट महानुभावहरू, नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, वर्ष 2021 का बोर्ड, त्यसै गरी एक्जिक्युटिभ कमिटीका अफिसर्स तथा नेसनल अफिसरज्यूहरू, यस महाधिवेशनमा रहनुहुने नेपाल जेसिस वर्ष 2021 का सम्पूर्ण लोमका काउन्सिलर मित्रहरू, पोखरा जेसिस तथा नेपाल जेसिसको मातहतमा रहेका सम्पूर्ण शाखाहरूका पूर्व अध्यक्षज्यूहरू र आजको यो कार्यक्रममा उपस्थित रहनुहुने तमाम जेसिस मनहरू, पत्रकार मित्रहरू र सम्पूर्ण अतिथि महानुभावहरूमा सर्वप्रथम म जेसी किरण केसी, पोखरा जेसिस वर्ष 2021 को अध्यक्षको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। वर्ष 2021 आफैमा एउटा चुनौती रह्यो। यद्यपि यो चुनौतीलाई हामीले सामना गर्दै यो वर्षको उत्तरार्धमा आइसकेका छौँ र सँगसँगै पोखरा जेसिसको एउटा अभियान 2019 को डिसेम्बरमा रत्ननगरको महाधिवेशनबाट एउटा अनुमोदन हामीले लिएर आयौँ कि 48औं राष्ट्रिय महाधिवेशन पोखराले आतिथ्यता गर्नेछ। तत्पश्चात एउटा उत्साहका साथ हामी अघि बढ्यौँ। यद्यपि 2020 यता र हालको अवस्थासम्म पनि हेरिरहँदा समग्र विश्व कोभिडका कारण आक्रान्त भइरहँदा धेरै चुनौतीहरू हामीले महसुस गऱ्यौँ। यो कार्यक्रम पोखरा जेसिसको इतिहासमा अर्को एउटा इता थप्ने त छँदैछ, समग्र नेपाल जेसिसको इतिहासमा पनि हामीले केही रचनात्मक कार्य यसमा गर्छौँ भन्ने अठोटका साथ अघि बढिरहँदा वर्षको आधाभन्दा बढी समय हामी अन्यलमा रह्यौँ। यो कार्यक्रम हामीले योभन्दा अगाडि 1984मा पहिलो पटक, 1992मा दोस्रो पटक गरिसके पश्चात 29औं वर्षपछिको एउटा उत्साहपूर्ण ढङ्गबाट अघि बढ्ने क्रममा यो कार्यक्रम नै आयोजना हामी गर्न सक्छौँ सक्दैनौँ, गऱ्यौँ भने पनि कुन स्वरूपमा गर्न सक्छौँ, यो चुनौती हामीसँग थियो। एक किसिमको निराश हुने आवश्यकता भइसक्दा पनि पुनः केही समय यता जुन महामारीको विषय रह्यो, भ्याक्सिनको उपलब्धता र सबैको एउटा सचेतनाले एउटा सहज किसिमको वातावरण बन्दा आज हामीले पोखरामा तमाम जेसिस नेपाल जेसिसको मातहतमा रहनुहुने 161 शाखा सँगसँगै जुनियर जेसिस लगायतका सम्पूर्ण सदस्यहरूलाई पोखरामा आजको हाम्रो अनुमानित करिब आजको बेलुकासम्म या भोलिसम्ममा 3000 भन्दा बढी जेसिस मनहरू पोखरा आउँदै हुनुहुन्छ भनेपछि यो उत्साहका साथ हामी यहाँ आउन सक्यौँ। तसर्थ धेरै चुनौतीका बावजुद हाम्रो लागि व्यवस्थापकीय मात्रै होइन, आर्थिक रूपमा पनि अत्यन्तै चुनौती रहेको थियो। यस सन्दर्भमा हामीले यो कार्यक्रम आयोजना गर्नको लागि यसै गण्डकी प्रदेश सरकार, महानगरपालिका, नेपाल टुरिज्म बोर्ड लगायतका धेरैभन्दा धेरै व्यावसायिक प्रतिष्ठानहरूसँग पनि अनुरोध गऱ्यौँ, जेसिसका साथीहरूसँग अनुरोध गऱ्यौँ, पोखरा जेसिस आफ्नै सदस्य र पूर्व अध्यक्षहरूलाई अनुरोध गऱ्यौँ र एउटा अठोटका साथ आजको अवस्थासम्म आइसक्दा आजको यो भव्य कार्यक्रम, यो सभ्य कार्यक्रम हामीले सम्पन्न गर्ने अवस्थामा आइसकेका छौँ। तसर्थ यो बिचमा पोखरा जेसिसले आफ्नो इतिहास कायम गर्ने क्रममा विभिन्न समयमा विभिन्न गतिविधि गरेका छौँ। जेसिसको एउटै मात्र उद्देश्य एउटा व्यक्तिलाई निर्माण गरौँ र त्यो व्यक्तिले आफ्नो परिवार, समाज र राष्ट्र अनि समग्र विश्व निर्माण गर्छ भन्ने अभियानका साथ अघि बढिरहँदा यो अभियानमा पोखरा जेसिस सधैँ अघि रहेको छ र यो वर्षको नेतृत्व मैले पाइरहँदा सोही अनुसार म पनि अघि बढेको छु र यसमा सम्पूर्णको साथ मिलेको छ। तसर्थ आजको विशेष गरी हामी उद्घाटन सत्रमा छौँ। नेपाल जेसिसको यो 4 दिनको कार्यक्रम हामी आजबाट सुरु गरेर 4 गते यसलाई समापन गर्दैछौँ। यो सन्दर्भमा हामीले आफ्नो तर्फबाट हर कोसिस गरेका छौँ। सम्पूर्ण जेसिस मित्रहरूलाई नेपालका हरेक भूभागबाट यहाँ आइरहँदा हामीले व्यवस्थापकीय हिसाबले सम्भव भएका हरेक प्रयास गरेका छौँ। यदि कहीँ कतै त्यसमा पनि केही त्रुटि रहेमा त्यसलाई यहाँहरूले फेरि सच्याउने अवसर पनि दिनुहुनेछ भन्दै यहाँहरूलाई यो प्राङ्गणमा समग्र पोखरामा जुन पर्यटकीय नगरीमा यहाँलाई स्वागत गर्दा पाउँदाखेरि अत्यन्तै म व्यक्तिगत रूपमा र समग्र पोखरा जेसिस र पोखरावासी र गण्डकी प्रदेश यहाँहरूसँग नतमस्तक भएको छ र यहाँहरूलाई सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रममा यहाँहरू सम्पूर्णको यो उपस्थितिलाई फेरि पनि सम्मान स्वागत गर्दै विशेष गरी हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै र आफ्नो व्यस्त सेड्युलका बावजुद माननीय मुख्यमन्त्रीज्यूले हामी निरन्तर यो अभियानमा लागिरहँदा धेरै अगाडिदेखि हामीलाई सहकार्य गर्ने र सहयोग गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गरिसक्नु भएको सन्दर्भमा यो कार्यक्रममा उहाँलाई नै प्रमुख अतिथिको रूपमा आज हामीले पाइरहँदा यो हाम्रो लागि गौरवको विषय, यो प्रदेशको यो राष्ट्रको लागि पनि गौरवको विषय भन्दै उहाँलाई पनि सम्मान व्यक्त गर्दै र उहाँको यो आगमनलाई पनि स्वागत सम्मान गर्दै राष्ट्रिय अध्यक्षज्यू लगायतका सम्पूर्ण नेपाल जेसिसका बोर्ड र समग्र नेपालभरि रहनुभएका जेसिज मनहरू, जुनियर जेसिज र सम्पूर्ण आगन्तुक मित्रहरू र अभिभावकज्यू, अतिथिज्यूहरूलाई हार्दिक न्यानो अभिवादन गर्दै पुनः यहाँहरूसँग यो 4 दिन हरेक विषयमा सँगै रहने प्रतिबद्धता साथ यहाँहरूको पोखराको बसाई शुभ रहोस्, मङ्गलमय रहोस्, रमणीय रहोस् भन्दै आफ्नो भनाई स्वागत मन्तव्य यहीँ व्यक्त पुनः एकपटक स्वागत गर्छु। धन्यवाद। जय जेसिज।
स्वागत मन्तव्यका निम्ति पोखरा जेसिज वर्ष 2021 का अध्यक्ष जेसी इन्जिनियर किरण केसीज्यूलाई हार्दिक धन्यवाद दिँदै अब म स्वागत नृत्यका लागि कलाकार मित्रहरूलाई अनुरोध गर्दछु। स्वागत नृत्यका लागि कलाकार साथीहरूलाई मञ्च प्रवेशको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यो स्वागत नृत्यका लागि कलाकार साथीहरूलाई। अब म नेपाल जेसिसको 48औं राष्ट्रिय महाधिवेशनको औपचारिक समुद्घाटन कार्यक्रमलाई म जोड्न गइरहेको छु र औपचारिक समुद्घाटनका लागि सम्पूर्ण समुद्घाटनका टिमका साथीहरूलाई अगाडि निम्त्याउन चाहन्छु र यो समुद्घाटन कार्यक्रमका लागि सरिक भइदिनु हुन यो अगाडि व्यवस्थापन गरिएको पानसमा दीप प्रज्वलित गरी कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीज्यूलाई सविनय निवेदन गर्दछु। र सँगसँगै समुद्घाटनको यो कार्यक्रमलाई सँगसँगै यो समुद्घाटन कार्यक्रमलाई सम्मानका निम्ति जोरदार तालीको पनि अपेक्षा गर्दछु। र सँगसँगै राष्ट्रिय अध्यक्षज्यू जेसिआई सिनेटर अरुणेश्वर खनालज्यूलाई पनि संयुक्त रूपमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
आदिम कालको यो दन्त्य कथा हो। विद्याकी भगवान सरस्वतीकी सारथी राजहंसले बस्तीको लागि एउटा अन्डा खसाल्छिन्। अन्डा फुट्छ र पहेँलो भागबाट स्थलचरको लागि जमिन बन्दछ, सेतो भागबाट जलचरको लागि तलाउ र धेरै पोखरी बन्दछ र बाहिरी खोलबाट पत्थरयुक्त पहाड र हिमालको रूप धारण हुन्छ।